안녕하세요 सम्पूर्ण साथीहरूलाई। आज मैले छनुन सल्गजिरुल हाल्खयो भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। म चाहिँ भाँडा माझ्ने छु भन्ने लेसनको मिनिङहरू रहेछ। लेसन 20। सुरु गरौँ आजको महत्त्वपूर्ण मिनिङहरू। पाल्रेरुल हादा लुगा धुनु, लुगा धुनुलाई पाल्रेरुल हादा भन्छ। पाल्रेरुल नल्दा, नल्दा भनेको चाहिँ सुकाउनु रहेको छ। धोएर सुकाउनुलाई चाहिँ पाल्रेरुल नल्दा भनिन्छ। पाल्रेरुल खद्दा, खद्दा भनेको चाहिँ लुगा उठाउनु रहेको छ। पाल्रेरुल खत्ता भनेको चाहिँ लुगा उठाउनु रहेको छ। सामग्दा, सामग्दा भनेको चाहिँ किनेर खानु, किन्नु खानु भन्ने बुझिन्छ। सामग्दा भनेको किनेर खानु, किन्नु खानु। सलगजी भनेको भाँडा धुने, सलगजी भाँडा धुने। थोल्लिदा भनेको चाहिँ घुमाउनु, थोल्लिदा भनेको घुमाउनु रहेको छ। थोल्लिदा भनेको घुमाउनु रहेको छ। पाल्रेरुल हादा लुगा धुनु, पाल्रेरुल हादा लुगा धुनु। पाल्रेरुल नल्दा लुगा सुकाउनु अथवा टाङ्नु। पाल्रेरुल खत्ता लुगा उठाउनु, सुकाएको लुगा उठाउनुलाई चाहिँ पाल्रेरुल खत्ता भनिन्छ। सामग्दा किन्नु खानु अथवा किनेर खानु, सामग्दा भनेको किनेर खानु। सलगजी भाँडा धुनु, भाँडा धुनुलाई चाहिँ सलगजी भनिन्छ। थोल्लिदा भनेको घुमाउनु, थोल्लिदा भनेको चाहिँ घुमाउनु रहेको छ। थोल्लिदा भनेको घुमाउनु रहेको छ। र तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण मिनिङहरू रहेका छन्। इपिएस टपिक बुकभित्र रहेका मिनिङहरू हुन् र परीक्षाको लागि एकदमै उपयोगी हुनेछन्। खोल्ला नदा, खोल्ला नदा भनेको छानेर राख्नु। खोल्ला नदा, खोल्ला नदा भनेको छानेर राख्नु। खुरम त्यसो भए, खुरम भनेको त्यसो भए। नुफिदा उठाउनु, नफिदा उठाउनु। खुग्यल बेल छानेर राख्नु, छानेर राख्नुलाई चाहिँ खुग्यल बेल भनिन्छ। खुग्यल बेल भनेको छानेर राख्नु। नुत्ता भनेको ढिलो हुनु, ढिलोलाई चाहिँ नुत्ता भनिन्छ। थारिया जुदा भनेको कपडामा आइरन लगाइदिनु, थारिया जुदा भनेको कपडामा आइरन लगाइदिनु। थारुदा भनेको फरक हुनु, थारुदा भनेको फरक हुनु। खोल्ला नदा छानेर राख्नु, खुरम त्यसो भए, नुफिदा उठाउनु, खुग्य बेल भनेको छानेर राख्नु, नुद्दा भनेको ढिलो, थारिया जुदा भनेको कपडामा आइरन लगाइदिनु, थारुदा भनेको फरक, थारुदा भनेको फरक रहेको छ, थारुदा भनेको फरक रहेको छ। थेहाङ सुलेगी, थेहाङ सुलेगी भनेको ठुलो आकारका फोहोरहरू, ठुलो आकारका फोहोरहरूलाई थेहाङ सुलेगी भनिन्छ। थरब्दा भनेको फोहोर, थरब्दा भनेको फोहोर। मसप्ता भनेको चाहिँ राम्रो नहुनु, मसप्ता भनेको चाहिँ राम्रो नहुनु। मन्जिरुल थल्दा भनेको धुलो कम गर्नु अथवा धुलो झार्नु, धुलो झार्नुलाई चाहिँ मन्जिरुल थल्दा भनिन्छ। टकटकाउनु। म्याङ्सा छरम भनेको नाम जस्तै, म्याङ्सा भनेको नाम, छरम भनेको जस्तै, म्याङ्सा छरम भनेको चाहिँ नाम जस्तै। मसिस्दा, मसिस्दा भनेको चाहिँ स्टाइलिस अथवा स्मार्ट, स्मार्टलाई चाहिँ मसिस्दा भनिन्छ। नसक्नु, मस्थुल गादा भनेको चाहिँ भित्र जान नसक्नु रहेको छ। मस्थुल गादा भनेको भित्र जान नसक्नु, मस्थुल गादा भनेको भित्र जान नसक्नु। उम्सीकुल मान्दुल्दा, उम्सीकुल मान्दुल्दा भनेको खाना बनाउनु, उम्सीकुल मान्दुल्दा भनेको खाना बनाउनु, उम्सीकुल मान्दुल्दा भनेको खाना बनाउनु। ओसुल खेदा भनेको लुगा फोल्ड गर्नु, ओसुल खेदा भनेको लुगा फोल्ड गर्नु। उम्सिक मूल सुलेगी भनेको खाद्यान्नको फोहोर, खानाबाट निस्किएको फोहोरलाई चाहिँ उम्सिक मूल सुलेगी भनिन्छ। इलबान सुलेगी सामान्य खालका फोहोरहरूलाई चाहिँ इलबान सुलेगी, साधारण फोहोरहरूलाई इलबान सुलेगी भनिन्छ। अजिरब्दा भनेको चक्कर लाग्नु, चक्कर लाग्नुलाई अजिरब्दा भनिन्छ। सुरजुदा भनेको झाडु लगाउनु, सुरजुदा भनेको चाहिँ झाडु लगाउनु। सुलेगी बङ्थु भनेको चाहिँ फोहोरको झोला रहेको छ। सुलेगी बङ्थु भनेको चाहिँ फोहोरको झोला रहेको छ। अजिरब्दा चक्कर लाग्नु, सुरजुदा झाडु लगाउनु, सुरेगी बङ्थु भनेको फोहोरको झोला रहेको छ, फोहोर हाल्ने प्लास्टिक रहेको छ। सुलेगिरुल फरिदा भनेको फोहोर फाल्नु, फोहोर फाल्ने कामलाई चाहिँ सुलेगिरुल फरिदा भनिन्छ। सेथाक सेजे भनेको लुगा धुने सेजे सरफ रहेको छ, सेजे भनेको चाहिँ सरफ रहेको छ, डिटर्जेन्ट। सेथाक सेजे भनेको चाहिँ लुगा धुने सरफ रहेको छ। सेथागिरुल थोल्लिता भनेको वासिङ मेसिन चलाउनु अथवा घुमाउनु, धुने मेसिन चाहिँ चलाउनु घुमाउनु भन्ने बुझिन्छ। सिरहादा भनेको मन नपर्नु, सिरहादा भनेको चाहिँ मन नपर्नु, सिरहादा भनेको मन नपर्नु। फुन्द्री हादा भनेको अलग गर्नु, छुट्याउनु, फुन्द्री हादा भनेको चाहिँ अलग गर्नु, छुट्याउनु। फुन्द्री सुग भनेको चाहिँ अलग अथवा रिसाइकल गर्नु, फुन्द्री सुग भनेको अलग गर्नु अथवा रिसाइकल गर्नु। फुत्ता खादा भनेको कृपया अनुरोध गर्नु, अनुरोध गर्नु। फुगुवा हादा भनेको मूल्य निर्धारण गर्नु, फुगुवा हादा भनेको मूल्य निर्धारण गर्नु रहेको छ, फुगुवा हादा भनेको मूल्य निर्धारण गर्नु रहेको छ। फेछुल र्याङ भनेको उत्सर्जन फोहोरका प्रकारहरू, फेछुल र्याङ भनेको उत्सर्जन अथवा फोहोरका प्रकारहरू। छङ्सो सरसफाइ, छङ्सो भनेको सरसफाइ रहेको छ, छङ्सो भनेको सरसफाइ। फाङ कोठा, फाङ भनेको कोठा रहेको छ, फाङ भनेको कोठा। मन्जी भनेको धुलो, मन्जी भनेको धुलो। छिबान भनेको घरभित्र, छिबान घरभित्र, छिबान भनेको घरभित्र। मालहागी भनेको कुराकानी, मालहागी भनेको कुराकानी। फेचुल र्याङ उत्सर्जन फोहोरका प्रकारहरू, छङ्सो सरसफाइ, फाङ कोठा, फाङ भनेको कोठा, मन्जी धुलो, मन्जी भनेको धुलो। छिबान घरभित्र, छिबान भनेको घरभित्र रहेको छ, छिबान भनेको चाहिँ घरभित्र। मालहागी भनेको कुराकानी, मालहागी भनेको चाहिँ कुराकानी रहेको छ, मालहागी भनेको कुराकानी रहेको छ। केकुत हादा भनेको सफा, केकुत हादा भनेको सफा। छङदोन थुइय इस्ता भनेको सङ्गठित छ, छङदोन थुइय इस्ता भनेको सङ्गठित छ भनेको। छङ्ग्री हादा भनेको सङ्गठन गर्ने, म्यानेज गर्ने, व्यवस्थापन गर्ने। छङ्ग्री हादा भनेको सङ्गठन गर्ने, म्यानेज गर्ने अथवा व्यवस्थापन गर्ने भन्ने बुझाउँछ। सुल्दा भनेको झाडु लगाउनु, बढार्नुलाई सुल्दा भनिन्छ। थाक्दा भनेको चाहिँ पुस्नु, ताक्दा भनेको चाहिँ पुस्नु रहेको छ, ताक्दा भनेको चाहिँ पुस्नु। छङ्सो थोगु भनेको सरसफाइ उपकरण, सरसफाइ गर्ने औजारहरू लाई चाहिँ छङ्सो थोगु भनिन्छ। केकुत हादा सफा, छङदोन थुइय इस्ता भनेको सङ्गठित छ, छङ्ग्री हादा भनेको सङ्गठित गर्ने, म्यानेज गर्ने, व्यवस्थापन गर्ने, सुल्दा झाडु लगाउने, ताक्दा भनेको पुस्नु, छङ्सो थोगु भनेको सरसफाइ उपकरण रहेको छ। र हामीले लेसन 20 को महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गर्दैछौँ। तपाईँहरू पनि राम्रोसँग अध्ययन गर्नुहोला। फिज्जारू भनेको ब्रुमस्टिक अथवा कुचोलाई चाहिँ फिज्जारू भनिन्छ। खल्रे, खल्रे भनेको मोप अथवा टालो, टालोलाई चाहिँ पुस्ने टालोलाई चाहिँ खल्रे भनिन्छ। युजिथोङ भनेको डस्टबिन, डस्टबिन फोहोर फ्याँक्ने भाँडालाई चाहिँ युजिथोङ भनिन्छ। छाङ्गुल फोदा भनेको किनमेल गर्नु, किराना सामान किन्नुलाई चाहिँ छाङ्गुल फोदा भनिन्छ। छाङ्गुल फोदा भनेको किराना सामान किन्नु अथवा किनमेल गर्नुलाई चाहिँ छाङ्गुल फोदा भनिन्छ। फाप्सोत राइस कुकर, फाप्सोत भनेको चाहिँ राइस कुकर रहेको छ, खाना पकाउने राइस कुकर रहेको छ। नेम्बी भनेको भाँडो अथवा डेक्चीलाई चाहिँ हामी नेम्बी भन्छौँ। नेम्बी भनेको भाँडो अथवा डेक्ची रहेको छ। फिच्चारू ब्रुमस्टिक कुचो, खल्रे मोप टालो, युजिथोङ डस्टबिन, छाङ्गुल फोदा किनमेल, फाप्सोत राइस कुकर, फाप्सोत राइस कुकर, नेम्बी भाँडो डेक्ची रहेको छ। नेम्बी भनेको भाँडो डेक्ची रहेको छ। फुराइपेन भनेको फ्राइपेन, फुराइपेन भनेको फ्राइपेन। छुबाङ सेजे भनेको डिस डिटर्जेन्ट, भाँडा धुने डिटर्जेन्ट रहेको छ। छुबाङ सेजे भनेको चाहिँ डिस डिटर्जेन्ट। खाकाउन भनेको नजिक, खाकाउन भनेको चाहिँ नजिक रहेको छ, खाकाउन नजिक। छङ्गेजिन भनेको निश्चित, छङ्गेजिन भनेको चाहिँ निश्चित रहेको छ, छङ्गेजिन भनेको निश्चित। सेथाक सेजे भनेको लुगा धुने डिटर्जेन्टलाई चाहिँ सेथाक सेजे भनिन्छ। सेथाक सेजे भनेको लुगा धुने डिटर्जेन्ट रहेको छ। सरफलाई चाहिँ सेथाक सेजे भनिन्छ, सेथाक सेजे भनिन्छ। छङ्गेजिन भनेको निश्चित, खाकाउन भनेको नजिकै, खाकाउन भनेको नजिकै रहेको छ। छुबाङ सेजे भनेको डिस डिटर्जेन्ट, फ्राई पेन भनेको चाहिँ फ्राई पेन रहेको छ। छङ्गेजिन भनेको निश्चित, सेथाक सेजे भनेको लुगा धुने डिटर्जेन्ट रहेको छ। थारिमी भनेको चाहिँ आइरन, थारिमी आइरन, थारिमी भनेको आइरन रहेको छ। छिब आन इल भनेको घरभित्रको काम, घरको काम अथवा घरभित्रको कामलाई चाहिँ छिब आन इल भनिन्छ। छिब भनेको घर, आन भनेको भित्र, इल भनेको काम रहेको छ। छिब आन इल भनेको घरभित्रको काम भनेको छ। सुथिक भनेको चाहिँ स्टिकर, स्टिकरलाई सुथिक भनिन्छ। छोङिर्यु भनेको चाहिँ कागजजन्य, छोङिर्यु भनेको चाहिँ कागजजन्य। छेवाल्युङ सुलेगी भनेको पुनः प्रयोग गर्न मिल्ने खालको फोहोरलाई छेवाल्युङ सुलेगी भनिन्छ। छेवाल्युङ सुलेगी भनेको पुनः प्रयोग गर्न मिल्ने फोहोर रहेको छ। थारिमी भनेको आइरन, छिब आन इल भनेको घरको काम, छिब आन इल भनेको घरको काम, सुथिक भनेको स्टिकर, छोङिर्यु भनेको कागज, छोङिर्यु भनेको कागजजन्य, छेवाल्युङ सुलेगी भनेको पुनः प्रयोग गर्न मिल्ने खालका फोहोर भनेको छ। छेवाल्युङ भने सुलेगी भनेको पुनः प्रयोग गर्न मिल्ने खालका फोहोर। हनओत भनेको पुराना लुगा, पुराना लुगालाई चाहिँ हनओत भनिन्छ, हनओत भनिन्छ। हेङख्वाङथोङ भनेको चाहिँ फ्लोरोसेन्ट बत्ती, हामी ट्युबलाइट भन्छौँ नि, त्यसलाई चाहिँ हेङख्वाङथोङ भनिन्छ, फ्लोरोसेन्ट बत्ती। फिनबेङर्यु भनेको खाली बोतलहरू, फिनबेङ भनेको फिन भनेको खाली, बेङ भनेको चाहिँ बोतल रहेको छ। फिनबेङर्यु भनेको खाली बोतलहरू। फुलासुथिक रिउ भनेको चाहिँ प्लास्टिकजन्य, प्लास्टिकजन्य। खन्जन्जी भनेको चाहिँ ब्याट्री रहेको छ, खन्जन्जी भनेको चाहिँ ब्याट्री रहेको छ। हनोत पुराना लुगा, हेङख्वाङथोङ भनेको चाहिँ फ्लोरोसेन्ट बत्ती, फिनबेङर्यु भनेको खाली बोतलहरू, फुरासुथिक भनेको प्लास्टिक, खन्जन्जी भनेको चाहिँ ब्याट्री रहेको छ, खन्जन्जी भनेको चाहिँ ब्याट्री रहेको छ। हामी लेसन 20 का मिनिङहरू अध्ययन गरिरहेका छौँ। एकदमै महत्त्वपूर्ण मिनिङहरू छन्। सिल्सी हादा भनेको सञ्चालन गर्नु अथवा पुरा गर्नुलाई सिल्सी हादा भनिन्छ। योगा भनेको प्रभाव, इफेक्टलाई चाहिँ योगा भनिन्छ। ख्युग्यक भनेको चाहिँ मानक अथवा साइज भनिन्छ। ख्युग्यक भनेको चाहिँ साइज, आकारलाई चाहिँ ख्युग्यक भनिन्छ। खानुङ हादा भनेको सम्भव, सम्भव हुनुलाई चाहिँ खानुङ हादा भनिन्छ। सुलेगी छोङर्याङजे भनेको गार्बेज वर्गीकरण मेथडलाई चाहिँ सुलेगी छोङर्याङजे भनिन्छ। गार्बेज वर्गीकरण गर्ने मेथडलाई चाहिँ सुलेगी छोङर्याङजे भनिन्छ, गार्बेज वर्गीकरण मेथड। सिल्सी हादा सञ्चालन गर्नु, पुरा गर्नु। योगा भनेको प्रभाव, इफेक्टलाई चाहिँ योगा भनिन्छ। ख्युख्यक भनेको चाहिँ मानक साइज, खानुङ हादा भनेको सम्भव हुनु, सुलेगी छोङर्याङजे भनेको चाहिँ गार्बेज वर्गीकरण मेथड रहेको छ, फोहोरको वर्गीकरण मेथड रहेको छ। र आज हामीले लेसन 20 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। तपाईँहरू पनि बिर्सेका मिनिङहरूलाई फेरि दोहोऱ्याएर हेरेर राम्रोसँग परीक्षाको तयारी गर्नुहोला र आउने परीक्षामा राम्रो गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।